राजनैतिक स्थायित्व र संविधान संशोधनलाई मूल मुद्दा बनाएर बनेको कांग्रेस एमालेको सरकारले मुलुकलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको भन्दै बहस सुरु भएको छ। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै निर्वाचन प्रणालीलाई संशोधन गरेर मुलुकमा दुई दलीय व्यवस्था लागू गर्ने कसरतमा ठूला दलहरू छन्। यसका लागि थ्रेसहोल्डको सीमालाई बढाएर साना दलहरूलाई पाखा लगाउने नीतिमा कांग्रेस एमाले देखिन्छन्। अहिलेको निर्वाचन प्रणालीमा रहेको समानुपातिकतर्फ कम्तीमा 3% मत कटाउनु पर्ने प्रणालीलाई बढाएर 10% पुर्याउने र साना दलहरूलाई राष्ट्रिय दल बन्न नदिने गरी ऐन संशोधन गर्ने तयारीमा दलहरू छन्। साना दलहरूको च्याखे दाउला अन्त्य गर्न र राजनैतिक स्थिरता कायम गर्न अब मुलुकमा दुई दलीय प्रणाली लागू हुने नेकपा एमालेको दाबी छ।
अब पार्टी चाहिँ क्षेत्रीय, पार्टी चाहिँ साइनबोर्डमा मात्रै झुन्डिने अनि भूमिका चाहिँ राष्ट्रिय खोजेर त भएन नि। त्यसो हुनाले नेपालको लोकतन्त्रलाई सुदृढ, बलियो, विस्तारित बनाउनका निम्ति हामीले बलिया राजनैतिक शक्तिहरूको चाहिँ जरुरी छ। जनआधारित, जनतामा विश्वास भएका त्यस्ता राजनीतिक दलहरूको चाहिँ जरुरी छ भनेर वास्तवमा राजनैतिक लाइनको हिसाबले एउटा चाहिँ कङ्ग्रेसले एउटा थट बोकेर हिँड्छ भने नेपालका कम्युनिस्टहरूले अर्को थट बोकेर हुन्छन् भने, तर खालि के छ भने पार्टी पार्टीका लागि र पार्टी साइनबोर्डका लागि हुनु परेन, मुलुक रूपान्तरणको निम्ति हुनु पर्यो भन्ने अर्थमा दुई पार्टीहरूको अवधारणा आएको हुनसक्छ।
देशलाई दुई दलीय प्रणालीमा लैजाने भनेसँगै माओवादी केन्द्र, एकीकृत समाजवादी, रासपा लगायतका साना दलहरू झस्किएका छन् भने यो स्वीकार्य नहुने उनीहरूको तर्क छ। माओवादीले यो विरुद्ध सदन र सडकमै विरोध गर्ने बताइसकेको छ। निर्वाचन प्रणाली संशोधन गरेर साना दलहरूको घाँटी अठ्याउन खोजेको माओवादी लगायतका दलहरूले यसको विरोध गरेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै एकीकृत समाजवादीका नेता एवं राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले पनि समानुपातिक समावेशिता र सहभागितामूलक लोकतान्त्रिक प्रणालीलाई असर पुर्याउने, तोड्ने र कुण्ठित गर्ने कुरा सह्य नहुने चेतावनी दिएका छन्।
संशोधन हुन सक्छ, तर संशोधन के उद्देश्यले गर्ने हो? कस्तो संशोधन गर्ने हो? के का निम्ति संशोधन गर्ने हो? के अहिले भनिए जस्तै दुई दलीय व्यवस्था कायम गर्नका निम्ति संशोधन हो? के अहिले भनिए जस्तै यो समानुपातिक समावेशी सहभागितामूलक जुन लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ यसलाई तोड्नका निम्ति हो, भत्काउनका निम्ति हो? जुन कुरा बाहिरमा चर्चामा आइरहेको छ। र यदि यसो हो भने यो स्वीकार्य हुने छैन। हामी यो लोकतान्त्रिक प्रणालीका निम्ति लडेर आएका मान्छेहरूले यसलाई कुण्ठित गर्ने कुरालाई सहन सक्ने छैनौँ।
दुई दलीय व्यवस्थालाई कांग्रेसले भन्दा पनि बढी एमाले उठाउँदै आएको छ। एमाले महासचिव शङ्कर पोखरेल स्पष्ट ढङ्गले सार्वजनिक रूपमै दुई ध्रुवीय राजनीतिको वकालत गर्दै आएका छन्। यद्यपि बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थालाई पछ्याउँदै आएको नेपाली कांग्रेसले भने दुई दलीय व्यवस्था लागू गर्ने बारे आफ्नो धारणा व्यक्त गरेको छैन। तर निर्वाचन प्रणालीलाई संशोधन गरेर 10% थ्रेसहोल्ड बढाउने सन्दर्भमा भने कांग्रेस पनि सकारात्मक देखिन्छ। तर साना दलहरूलाई सकाएर मात्रै मुलुकमा राजनैतिक स्थिरता नहुने कतिपय विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।